अहिलेको सरकारले चुनाव गराउन असम्भव जस्तो मैले देखिरहेको छु, किनकि पार्टीहरू पनि तयार छैनन्, जेनजी पनि तयार छैन, हामी पनि तयार छैनौँ। हामी पनि यही संविधानभित्र चुनाव हुनुहुन्न भन्ने मानसिकतामा हाम्रो निर्णय भएको छ।
भनेपछि संसद पुनर्स्थापना गरेर अथवा संविधान संशोधन गरेर तपाईँहरूले बल्ल निर्वाचन स्वीकार्ने?
संसद पुनर्स्थापनाको पक्षमा हामीहरू छैनौँ। सबैजना मिलेर अथवा यो संविधानलाई बर्खास्त गरेर नयाँ संविधान अथवा अन्तरिम संविधान अथवा 47 सालको संविधान राजासहितको हिन्दू राष्ट्रलाई कायम गरेर सबैजना मिलेर चुनाव गराउनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले त्यसो भन्दै गर्दा पोलिटिकली भ्याक्युम त फेरि हुने देखियो नि, संविधान पनि नहुनु, देशको एउटा स्थायी शक्ति केन्द्र पनि नहुनु, अनि यो सब स्थितिमा त देशले झनै निकासभन्दा पनि झनै समस्याहरू भोग्दैन र?
होइन, मैले अहिले भर्खर भने नि हजुर, 47 सालको संविधानलाई पनि अन्तरिम रूपले लागू गर्न सकिन्छ, जसमा राजालाई पनि स्पेस थियो, हिन्दू अधिराज्य पनि थियो, होइन। अब तनाव उपायहरू छ, तर उपाय निकाल्न खोज्यो भने उपाय निस्किन्छ। अब निकाल्नै खोजेन भने त त्यसमा अब के भन्नु छ र मलाई?